नमस्कार सम्पूर्ण नेपाली आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा। यो मेरो तेस्रो ब्लग हो। नेपाली रैथाने खानाको अध्ययनको लागि 101 दिनको यात्रामा हिँडेको म सेफ प्रेमलाल घिसिङ। मेरो यात्रा झापा र पाँचथर सकेर म अहिले कोशी ब्रिज हुँदै कटहरी बजार कटेर विभिन्न दृश्यहरूलाई आँखामा मनमा कैद गर्दै सगरमाथाको काख सोलुखुम्बुमा पुगेँ। यात्रामा आँखै सामु उभिएका हिमाल दर्शन गर्नको खुसीमा शब्दमा व्यक्त गर्न सक्दिनँ। हिमाल हेर्नुको खुसीसँगै म र मेरो टिमलाई सोलुखुम्बुका रैथाने पासाङ शेर्पाले यात्राको थकान बिसाउने गरी गरेको स्वागत म बिर्सन सक्दिनँ। उहाँ र उहाँको परिवारले हामीप्रति देखाएको सत्कारका लागि सम्पूर्ण सोलुखुम्बुवासी र विश्वभर रहेका शेर्पा समुदायलाई हृदयबाट नै धन्यवाद दिन चाहन्छु। सोलुखुम्बु बसाइको क्रममा हामीले शेर्पा समुदायको विशिष्ट र दुर्लभ खानाबारे शोध गर्ने अवसर प्राप्त गर्यौँ। यस कार्यमा हामीलाई तन, मन र धनले सहयोग गर्ने पासाङ शेर्पाकी आदरणीय आमा किन्ची शेर्पा, दाजु भाउजू लक्पा गेलु शेर्पा र पेम्पा शेर्पा अनि छोङबा शेर्पालाई जति धन्यवाद दिए नि कम हुन्छ। त्यसपछि हामीले नेपालको स्विजरल्यान्ड भनेर चिनिने दोलखाको जिरी प्रवेश गर्यौँ। जिरीको नाम चाहिँ जिरेलहरूको बसोबास रहेकोले जिरी नाम रहेको जिरेल विज्ञहरू बताउँछन्। जाने बित्तिकै हामीलाई जिरी बजारदेखि करिब 4 किलोमिटर पर्ने बिजिनीमा प्रीति जिरेल, खिरादेवी योगी जिरेल, जनक योगी लगायतले भव्य स्वागत गरे। पहिले गाडीको चलन नहुँदा र पहिलो सगरमाथा चढ्ने एडमन्ड हिलारी र तेन्जिङ नोर्गे शेर्पा यही बाटो भएर सगरमाथा आधार शिविरतिर बढेको इतिहास छ। पाहुनालाई स्वागत गर्ने जिरेलहरूको संस्कारले म र मेरो टिम प्रफुल्ल भयो। जिरी बसाइको क्रममा हामीले जिरेलवासीले इज्जतका साथ लिने केही पेय पदार्थ र खानाको रिसर्च गर्ने मौका पायौँ। यस क्रममा खरायो वन, माथिल्लो सिक्री लगायतका ठाउँमा हामीलाई सहयोग गर्ने र सबै जिरीवासीलाई विशेष धन्यवाद छ। जिरीमा हामीले खानाको मात्र रिसर्च गरेनन्, स्थानीय जिरेल दाईले लगाएको आकर्षक र मनमोहक साथै स्वास्थ्यवर्धक किवी खेती अवलोकन गर्ने मौका पनि पायौँ। केही दिनको जिरी बसाएपछि हामी कालिन्चोक गाउँपालिकाको थामी बस्तीमा जाँदैछौँ। मेरो यो यात्रालाई सफल बनाउनको लागि सहयोग गर्नुहुने ग्लोबल नेप्लिज सेफ फेडरेसन परिवार र सम्पूर्ण सेफहरू अनि लायन्स क्लब 325 B1 अन्तर्गतका लायन्सजीहरू, District Governor Indu Lamsal ma'am, Lions Club of Kathmandu Prabhu RT, आदरणीय लायन्स पूजा गुरुङ दिदी, लायन्स जस्मिन श्रेष्ठ दिदी, लायन्स जुना मगर दिदी, Region Chairperson Kiran Gautam sir, District Teacher Bhimlal Paudel sir, LCIF Area Leader Balkrishna Burlakoti sir, Department Deputy Chief Linamani sir र Manjari Kharel ma'am, Cluster Chief Padamlal Sapkota sir, President Prabhu RT Namrata Bhandari ma'am, Past President Prabhu RT Purna Lama दाई र मेरो यो यात्रालाई सहयोग गर्ने संस्थाहरू स्टोरी साइकल, आदर्श कलेज बिर्तामोड, कोकिना मिठो छ, AC School of Hotel Management, ICHM Nepal College, IHM College, Gate कलेजलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु र मलाई व्यक्तिगत रूपमा सहयोग गर्नुहुने पेमा वाइबा दाई, टिकु घिसिङ, विशाल घिसिङ, काजी मगर, सेफ प्रकाश कटुवाल USA, safe Manbahadur तामाङलाई पनि धन्यवाद दिन चाहन्छु। तपाईँहरूको सहयोगलाई भिडियो र किताबमा राखेर अमर बनाउनेछु। मेरो 10 वर्षको कुलिनरी क्षेत्रको अनुभवमा मैले केही होटलहरूमा काम गरेको अनुभव पनि छ र डिएचएमदेखि बिएचएम कलेजसम्म पढाएको अनुभव पनि छ। तर यो बिचमा विडम्बना, मैले नेपाली खानाको बारेमा त्यति मेनुहरू पाएनन्। अनि मेरो मनमा प्रश्न उठ्यो कि मेरो देशमा खासै खानाको प्रकार छैनन् त? अनि मैले निर्णय गरेँ, म अब देशभरि घुमेर मेरो नेपाली खानाहरूको सङ्कलन गर्छु र पछिल्लो पुस्तासम्मलाई रहने गरी भिडियो र किताबको रूपमा ल्याउने निर्णय गरेँ। 101 दिनको नेपालभरिको मेरो यात्राको रुट विश्व साइकल यात्री पुष्कर शाह दाई र स्टोरी साइकलका अध्यक्ष सौरभ ढकालजीले तयार पारिदिनु भएको छ। अहिले मेरो यात्रा 20 दिन हुँदैछ, अझै लामो यात्रा बाँकी नै छ। 20 दिनको अनुभवमा हाम्रो खर्च धेरै बढ्ने देखिएको छ। आजभोलि गाउँघर पनि महँगो हुन थालेछन्। हाम्रो रुट अनुसार लगभग 60 लाख खर्च हुने देखियोले सम्पूर्ण सहयोगी मनहरूलाई म सहयोगको लागि अनुरोध गर्दछु। तपाईँहरूको सहयोगबाट बाँकी मेरो व्यक्तिगत खर्चबाट भए पनि मेरो यो यात्रा सफल बनाउनेछु र नेपाली खानालाई विश्व बजारमा चिनाउनेछु। यसमा हजुरहरूको साथ सहयोगलाई म अमर बनाउनेछु। मलाई सहयोग गर्न चाहनुहुन्छ भने मैले मेरो ब्याङ्क खाता र ई सेवा डिस्क्रिप्सनमा लेखेको छु, हेरेर आफ्नो इच्छाअनुसार सहयोग गर्न सक्नुहुनेछ। धन्यवाद। जय नेपाली कुलिनरी आर्ट।